रामले मुनाको टिकोटालो रोक्न गएनन् भनेर गाउँलेहरूलाई एकदमै पिर परेको छ। तिमीले किन यस्तो गर्यौ, तिमीले शक्तिसँग माफी माग्नु पर्थ्यो भनेर गाउँलेहरूले रामलाई भनिरहँदा रामले भने यदि त्यो शक्ति राम्रो मान्छे हुन्थ्यो भने म त्यसको अगाडि शिर झुकाएर त्यससँग माफी माग्न जान्थेँ, तर त्यो एउटा खुनखार गुन्डा हो, अपराधी हो, त्यसको अगाडि म शिर झुकाउनु भन्दा म मर्छु भनेका थिए। कमलाले पनि रामलाई तपाईँले भोलि मुनाको र बिक्कीको टिकोटालो जसरी भए पनि रोक्नुपर्छ, हुन त तपाईँलाई चारैतिरबाट चुनौती मात्रै आइलागेका छन्, तर तपाईँको यो खेलमा अरूले साथ नदिए पनि म तपाईँको साथमा हुनेछु भनेर रामलाई भनेकी थिइन्। तर रामले चाहिँ कुनै पनि हालतमा यो टिकोटालो रोकिँदैन, यो शक्तिको त टिकोटालोको बहानामा मलाई भड्काउने खेल हो, अनि यदि त्यस्तो हुँदैन थियो भने पहिले टिकोटालो गरिसकेको मान्छेको फेरि पनि किन टिकोटालो गर्थ्यो र त्यसले मेरो गाउँलेहरूलाई सक्नलाई खेल खेलेको हो, तर म गाउँलेहरूलाई केही पनि हुन दिन्न भनेर त्यसरी भन्दाखेरि कमला एकदमै रिसाउँछिन्। यदि राम हुँदा हुँदै रामकी श्रीमतीको सिउँदो अरू कसैले भर्यो भने रामले आफ्नो हात काटेर फालिदिए हुन्छ भन्दै घुर्क्याएर जान्छिन्। समाजका मान्छेहरूले पनि त्यसरी नै रामलाई जसरी भए पनि तिमीले टिकोटालो रोक्नै पर्छ, टिकोटालो रोक्नलाई तिमीले किन केही तयारी गरेका छैनौ भनेर प्रश्न गरिरहेका थिए। अब श्रुति र सिर्जनाको त के कुरा गर्ने, दुर्गा आमा र शक्तिसँग मिलेर रामको सर्वनाशै गर्ने हो भनेर लागि परेका थिए। च्याट्ट परेर बिक्की र मुनाको टिकोटालोमा गए। उनीहरू त्यसरी जाँदाखेरि अनि उनीहरूको बोलीचालीबाट चाहिँ कमलालाई अलिअलि शङ्का भएको थियो, कतै यिनीहरू त्यही शक्ति र दुर्गा आमासँग मिलेका त छैनन् भन्ने। अब उता टिकोटालोको तयारी भइसकेको हुन्छ। मुना एकदमै रोइरहेकी थिइन्। अनि ती शक्तिका गुन्डाहरूलाई चाहिँ राम जति बेला पनि आउन सक्छ यो टिकोटालो भाँड्न भन्ने भ्रम भइरहेको थियो र लामा लामा तरबारहरू लिएर त्यहीँ बसेका थिए। तर राम जाँदैनन्, उनीहरूको टिकोटालो हुन्छ। मुना बेसरी रुन्छिन्, रिसाउँछिन्। श्रुति र सिर्जनाले लगेर दिएको फुल भुइँमा पछारेर मुना रुँदै भित्र जान्छिन्। अनि त्यसपछि त शक्ति, दुर्गा आमा, बिक्की अनि चम्पा त एकदमै खुसी हुन्छन्, उनीहरूका गुन्डा पनि खुसी हुन्छन्। त्यो राम डराएछ कि क्या हो, यो आँगनमा पाइला टेक्न सकेन भनेर उनीहरू एकदमै मक्ख पर्छन्। अब चाहिँ जसरी भए पनि बिहे त हुनै पर्छ भनेर उनीहरूले कुरा गरिरहन्छन्। शक्तिले त अझ बिक्कीसँग टिकोटालो भइसकेपछि पनि मुनाको सिउँदोमा रामको नामको सिन्दुर र गलामा त्यसैको नामको पोते छ, अब त्यो हटाउनु पर्छ भन्दै दुर्गा आमालाई भनेका थिए। अनि दुर्गा आमाले चाहिँ केही एउटा पूजा गर्नुपर्छ, त्यो पूजा गरेपछि मुनाको सिउँदोको सिन्दुर र गलाको पोते हटाउन मिल्छ भनेकी थिइन्। के अब रामले त्यो सिन्दुर र पोते हटाउन देलान् त? जतिसुकै जे जे भए पनि रामले आफ्नो गाउँलाई बचाएपछि अब यता मुनालाई पनि बचाउनु पर्छ। मुनाको सिउँदोबाट रामको नामको सिन्दुर मेटिन हुन्न भन्ने म मात्रै हो कि तपाईँहरू पनि हुनुहुन्छ? अनि त्यसरी मुनाको टिकोटालो भइसकेपछि कमलाले पनि रामलाई प्रश्न गर्छिन्, तपाईँले किन यस्तो गर्नुभयो भनेर। रमेश दाई पनि त्यसरी नै रिसाएर रामलाई प्रश्न गर्दा रामले यो त शक्तिले मलाई भड्काउने खेल मात्रै रचेको थियो, पहिले नै मुना र बिक्कीको टिकोटालो भइसकेको होइन, अब 120 पटक तिनीहरूको टिकोटालो भए पनि मलाई केही फरक पर्दैन। शक्तिले त मेरो गाउँलेहरूलाई दुःख दिनको लागि यो जाल बुनेको थियो, यतिखेर मैले तलमाथि केही गर्ने बित्तिकै मेरा समाजका एक एकजना मान्छेहरू मारिन्छन्, त्यही भएर पनि मैले यो टिकोटालो नरोकेको हो भन्दै अब त शक्ति र रामबीच ठुलै युद्ध सुरु भइसक्यो। अब त्यो शक्तिले जे पनि गर्न सक्छ, त्यही भएर हामी एकदमै सचेत रहनुपर्छ भन्दै रमेश दाईलाई सबै गाउँलेहरूलाई जम्मा पार्नु भन्छन्। अब गाउँलेहरू जम्मा भइसकेपछि रामले चाहिँ शक्ति र रामबीच खेल सुरु भइसक्यो, अब यो 24 घन्टा भित्रमा त्यो शक्तिले हाम्रो गाउँलाई सक्नको लागि केही न केही चाल त चलेकै हुन्छ, त्यही भएर हामी एकदमै चनाखो रहनुपर्छ। अब आज राति नै शक्तिले पक्कै केही न केही त गर्छ होला, सबैजना आफ्नो आफ्नो घरमा सुरक्षित रहनु है भन्छन्। रामले यसरी सबैजनालाई एक्लै एक्लै आफ्नो घरमा बस्नु भनेको सुनेर सबैजना अचम्म मानिरहेका थिए। श्रुति र सिर्जना रामको योजना थाहा पाउने भइयो भनेर खुब मक्ख परेर त्यहीँ बसिरहेका थिए। गाउँलेहरूले चाहिँ रामसँग सचेत रहनु पनि भन्ने र एक्लै एक्लै पनि बस्नु भन्ने, तैँले किन यस्तो भनेको भनेर प्रश्न गर्दाखेरि रामले अरू तपाईँहरू केही पनि नसोच्नुहोस्, जसरी भए पनि तपाईँहरूलाई बचाउने जिम्मा मेरो भयो, म हुँदा हुँदै मेरो गाउँलेहरूलाई केही पनि हुन दिन्न, तर तपाईँहरू आफ्नो आफ्नो घरमा सुरक्षित साथ बस्नुहोला, आफ्नो आफ्नो घरमा बस्नुभयो भने तपाईँहरू सुरक्षित रहन सक्नुहुन्छ, नत्र दायाँ बायाँ केही भयो भने फेरि म जिम्मेवारी हुन्न नि, तपाईँहरूलाई जसरी भए पनि जोगाउने जिम्मा त मेरो हो नि, त्यही भएर मैले भनेकै मान्नुपर्छ भनेर गाउँलेहरूलाई भनेका छन्। अब उता बिक्की र शक्तिले पनि अब त्यो रामेले टिकोटालो भाँड्न त आएन, त्यो रामे मुसाको छाउरो हो, त्यो डराएर त्यसले हार मानिसक्यो। अब यही मौका गरेर त्यसको गाउँलेहरूलाई पार्नुपर्छ आज राति भनेर योजना बनाएका छन्। अब यता रामले पनि त्यसरी आफ्ना योजनाहरू गाउँलेसँग सुनाएका छन्। तर मलाई चाहिँ जहाँसम्म लागेको छ, श्रुति र सिर्जनाले यही कुरा गएर शक्तिसँग भन्छन् अनि उनीहरू एक्लै एक्लै बसेका छन् के रे भनेर उनीहरू त्यही तयारीका साथ आउँदाखेरि राम अनि रामका गाउँलेहरू एकजुट भएर शक्ति र बिक्कीको खेल चाहिँ खत्तम पार्छन् कि भन्ने लागेको छ है। जसरी भए पनि यो शक्ति र बिक्कीको खेल त रामले खत्तम पार्नै पर्छ। दुर्गा आमालाई पनि राम्ररी सबक सिकाउनु पर्छ अनि मुनालाई आफ्नै घरमा लिएर आउनुपर्छ। राम, कमला र मुना पहिलाको जस्तै मिलेर बस्नुपर्छ। अनि यो श्रुति र सिर्जना चम्चेलाई पनि गाउँबाट निकाल्नै पर्छ भन्ने चाहिँ को को हुनुहुन्छ त? के लाग्छ तपाईँलाई, रामले शक्तिको खेल अब छिट्टै सकिदिएलान् त? सक्नु पर्यो है, सक्नु पर्यो। अब हामीले चाहिँ कहानीमा नयाँ मोड आएको हेर्न पाउनु पर्यो भन्ने को को हुनुहुन्छ कमेन्ट गरिहाल्नुहोस् त।